आफ्ना राजनीतिक विचारहरू स्वतन्त्रतापूर्वक सबैले यहाँ अभिव्यक्त गर्न पाउँछन्। दुःखको कुरा चाहिँ के हो भने चुनावमा भाग लिँदाखेरि कमसेकम यी कम्युनिस्ट भन्नेहरूले एउटा मोर्चा बनाएर जान सकेका थिए भनेदेखि राम्रो निर्वाचन परिणाम आउँथ्यो, राम्रो सन्देश जान्थ्यो। तर अन्तत के भनिदिनुपर्छ भने यिनलाई अब कठैबरी भन्नुको अर्को विकल्प छैन। किनभने अरू पार्टीका पनि 8-10 जना उम्मेदवार छन्, यी एउटै कम्युनिस्ट हामी समाजवाद ल्याउने भन्नेका नि 3-4 जना उम्मेदवार छन्। नमस्कार, म जीएन शर्मा। नजिकिँदै गरेको चुनाव भनेको फागुन 21 गते निर्वाचन भनेको मतदानको दिन छ। अहिले यो निर्वाचनको मतदानको दिन नजिकिँदै गर्दा राजनैतिक दलहरू र स्वतन्त्र उम्मेद्वार भनेको राजनैतिक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूलाई निकै नै धपेडी परेको छ। किसानलाई असारको चटारो जत्तिकै अहिले राजनैतिक दल, राजनैतिक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूलाई परेको छ। फागुन 18 गते मध्यरातदेखि निर्वाचन प्रचार प्रसार गर्न आचार संहिताले दिँदैन र पाइँदैन पनि। त्यसैले यो 18 गतेसम्म अहिले सबै उम्मेद्वारहरू राजनैतिक दलका हुन् या स्वतन्त्र उम्मेद्वारहरू सहर बजार चोक सडक टोल गाउँ बस्ती जताततै अहिले तीव्र गतिमा आफ्नो निर्वाचन अभियानलाई लगिरहेका छन्, भाषण गरिरहेका छन्, घोषणापत्रहरू सुनाइरहेका छन् र जनतालाई आफूतर्फ आकर्षित गरिरहेका छन्। यो निर्वाचनकै सन्दर्भ प्रसङ्गमा आज मैले एउटा विषय उठाउन खोजेको हुन त यो विषय मैले योभन्दा अगाडि पनि उठाएको थिएँ, नेपालका कम्युनिस्टहरूका विषयमा। जति पनि नेपालका कम्युनिस्टहरू जो संसदीय व्यवस्थालाई स्वीकार गरेका छन् र स्वीकारेर गएका छन् उनीहरू पनि यो निर्वाचनमा छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, पछिल्लो समयमा त नेकपा माओवादी, राष्ट्रिय जनमोर्चा, नेपाली कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टीहरू, नेपाल मजदुर किसान पार्टी लगायतका जति पनि संसदीय व्यवस्थालाई अङ्गीकार गरेका छन् भनेको संसदीय व्यवस्थामा भनेको चुनावमा भाग लिने गर्छन्, उनीहरू पनि करिब दर्जनको सङ्ख्यामा यो निर्वाचनमा सहभागी छन्। जति कम्युनिस्ट पार्टीहरू यो निर्वाचनमा सहभागी छन्, अरू केही कम्युनिस्ट पार्टीहरू फेरि यो निर्वाचनलाई बहिष्कार भन्दै आफ्नो अभियानलाई अगाडि बढाइरहेका छन् र बहिष्कार गर्ने कम्युनिस्ट पार्टीका नेताहरूलाई सरकारले गिरफ्तार पनि गरिरहेको छ। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला, नेपाल कम्युनिस्ट पार्टीका महासचिव ऋषि कट्टेल लगायत नेकपा बहुमतका धेरै नेता र कार्यकर्तालाई सरकारले गिरफ्तार गरेको छ र उनीहरू निर्वाचन बहिष्कारको पक्षमा छन्। मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि भनेको थिएँ, शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू, आफ्ना अभिव्यक्ति, स्वतन्त्रताहरू राख्न पाइन्छ संविधानको महातत्मा रहेर, कानुनलाई परिपालन गरेर। र म निर्वाचनमा सहभागी हुन्छु भन्न पनि पाउनुपर्छ, हुन्न भन्न पनि पाउनुपर्छ, तर संविधानलाई चाहिँ स्वीकार्नुपर्छ हामीले। त्यसैले एक थरी कम्युनिस्टहरू अहिले निर्वाचनको बहिष्कारको पक्षमा छन् र लामो समयदेखि संसदीय व्यवस्थालाई अभ्यास गरेर आइरहेका कम्युनिस्ट पार्टीहरू भनेको अहिले निर्वाचनको मैदानमा छन्। आज मैले यो संसदीय व्यवस्थालाई अङ्गीकार गरेर आएका कम्युनिस्ट पार्टीहरूको छोटो एउटा प्रसङ्ग यहाँहरू समक्ष राख्न खोजिरहेको छु। अहिले विशेष गरेर नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, नेकपा माओवादी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, नेकपा संयुक्त पनि मैले भने लगायतका जति पनि कम्युनिस्ट पार्टीहरू छन् अहिले उनीहरू चुनावी मैदानमा छन्। र कस्तो पनि देखिएको छ भने आफू आफू पनि उनीहरू चुनावी मैदानमा छन्। झापाको क्षेत्र नम्बर 5 लाई हेर्ने हो भने झापाकै मात्रै उदाहरण दिँदा त्यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार पनि छन्, त्यहाँ नेकपा माओवादीका उम्मेद्वार पनि छन्, समानुपातिकमा नेकपा संयुक्तका पनि छन्। त्यसै गरेर क्षेत्र नम्बर 4 मा, क्षेत्र नम्बर 3, 2, 1 मा आउँदा पनि यसरी नै उनीहरू त्यो चुनावी मैदानमा आफू आफू भनेको कम्युनिस्ट पार्टीका नामहरूबाट पनि चुनाव लडिरहेका छन्। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यसले उनीहरूकै मतलाई विभाजन गरिरहेको छ। र आज मैले नेपालीमा भनाइ पनि छ, बरा बिचरा कठैबरी, कठैबरी बिचरा भन्दा।
यी जति पनि संसदीय व्यवस्थालाई स्वीकार गरेर आएका कम्युनिस्ट पार्टीहरू छन् नि, उनीहरूले यो निर्वाचनमा मात्रै भए पनि, मैले अस्ति पनि भनेको थिएँ, यो निर्वाचनमा मात्रै भए पनि एउटा मोर्चा बनाएर गएका थिए भने उनीहरूको जुन सिट प्राप्ति गर्ने, जुन मत प्राप्ति गर्ने त्यो सङ्ख्या थियो नि, त्यो वास्तवमै बढेर जाने थियो। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेकपा माओवादीकै मात्रै कुरा गर्दा पनि विप्लवले नेतृत्व गरेको यतिलाई मात्रै हेर्ने हो भने पनि यदि उनीहरू निर्वाचनमा गएका थिए भने एक मत भएर भनेको एउटा मोर्चा बनाएर गएका थिए भने उनीहरूको राम्रो जनाधार बनिने थियो, भनेको मतदाता आकर्षित हुने थिए र उनीहरूले भन्न पनि सजिलो हुने थियो, हामी कम्युनिस्ट पार्टीहरू एउटै मोर्चा बनाएर निर्वाचनको मैदानमा आएका छौँ, तपाईहरुलाई देखाएका अहिलेसम्म सपना जस्तो लागे पनि आउने दिनमा हामी समाजवादको बाटोतर्फ अब अगाडि बढ्न कमसेकम हामीले चुनावमा एउटा मोर्चा बनाएर आएका छौँ भन्दा त्यसको प्रभाव, त्यसको सन्देश पनि एउटा फरक हुन्थ्यो। र जति पनि विभाजन जस्तो देखिएर भनेको फरक फरक कम्युनिस्ट पार्टीहरूबाट विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वार उठेका छन्, उनीहरूको मत एक ठाउँमा जाने थियो। भनेको एउटा सम्भावना के थियो भने फेरि पनि यो मोर्चा बनाएर कम्युनिस्ट पार्टीहरू गएका थिए भने निकै अगाडि उनीहरूको स्थान हुने थियो। म सरकारै बनाउँथे, दुई तिहाईकै बनाउँथे, पुरै बहुमतको बनाउँथे त म भन्दिनँ, तर नेपालका कम्युनिस्ट पार्टीहरूले यसपटक मात्रै बुद्धि पुर्याएका थिए र कमसेकम हामी यो नयाँ राजनैतिक परिस्थितिमा एक बनेर जाउँ कमरेडहरू, आफ्नो सङ्गठन आफ्नो जनाधारलाई हेरौँ र त्यसरी नै हामी सिट सङ्ख्या पनि निर्धारण गरौँ र हामी यो चुनावमा एक भएर जाउँ भनेका थिए भने निकै राम्रो उपलब्धि हासिल हुन्थ्यो, भनेको निर्वाचनको उपलब्धि। तर यी जुट्न त्यति धेरै जान्दैनन्, गफले जुट्छन् अनि पछि त्यही गफ नमिल्दा टुट्छ यो नेपालका कम्युनिस्ट पार्टीहरूको एकता। त्यसैले हेर्नुपर्छ, एउटै निर्वाचनमा हँसिया हतौडा एउटा झन्डा छ, चुनाव चिन्ह फरक छ, एकले आफूलाई बडो ठुलो वैज्ञानिक समाजवादी समाजवादी भनेर चाहिँ लागिरहेछन्, आखिरी मत त त्यही कम्युनिस्टले त्यही कम्युनिस्टको काटिरखिरहेछ। जनता पनि एक ढङ्गले भन्दा अन्यल अन्यल जस्तोमा हुन्छन्। र अहिले यो निर्वाचनका बेलामा म यसो बेला बेला आफ्नै हिसाबले सोच्दा संसदीय जुन निर्वाचन हो यसमा नआउने त नआउने भइगए, उनीहरू चुनावै लड्दैनन्, उनीहरूको कुरै एकछिनका लागि थाँती राखौँ। जो जो संसदीय भनौँ न संसदवादी पार्टी छन् भन्दा पनि हुन्छ, संसदलाई स्वीकार्ने, निर्वाचनमा भाग लिने, कमसेकम यिनीहरू एक बनेर गएका थिए भने के बिग्रिन्थ्यो? तर भन्नुपर्छ कि एउटा विडम्बना पनि छ। अब यिनलाई कठाइभरि भन्नुपर्छ, यी संसदीय निर्वाचनमा भाग लिएर हाम्रो सरकार बनाउन दिनुहोस्, हामी समाजवाद ल्याउँछौँ, हामी वैज्ञानिक समाजवाद ल्याउँछौँ, हामी अब समाजवादको दिशातर्फ उन्मुख भयौँ भनेर भन्छन् नि। तर यति पनि यिनीहरूको बुद्धि छैन। यिनीहरू चुनावका बेलामा त कमसेकम आफ्नो पार्टी सङ्गठनको आधार क्षेत्रलाई हेरेर, सङ्गठनको चाहिँ त्यो भनौँ न त्यो परिधिलाई हेरेर, पार्टीको चाहिँ सङ्गठनको कार्यकर्ताको मतदाताको आकारलाई हिजोका दिनमा कस्तो थियो आज त्यसलाई चाहिँ निर्धारण गरेर एक बनेर जाउँ भन्नेसम्म पनि यिनीहरूको बुद्धि छैन। अलिकति यो भाषा खरो हुन सक्ला, अलि शालीन नहोला, तर मलाई लागेको कुरा आज मैले भनेको, किन सक्दैनन् यिनीहरू चुनावमा सम्म? ल पार्टी एकता यिनीहरूले गरेनन् अरे, निर्वाचनमा त यिनीहरू एक भएर जान सक्थे। आज हेर्नुपर्छ एउटै निर्वाचन क्षेत्रमा तीनटा कम्युनिस्ट पार्टी छन् कम्तीमा पनि, अनि एकले अर्कालाई आरोप पनि लगाइदिइराखिरहेछन्, एकले आफैलाई स्वघोषित बडो ठुल्ठुला समाजवादका कुरा गर्दै समाजवादको व्याख्या गर्दै हिँडिरहेका छन्। अलिकति अप्ठ्यारो लाग्नुपर्ने हो क्या यी नेपालका कम्युनिस्टलाई, आफ्नो मत आफैले यिनीहरूले काटिरहेका छन्। समाजवादमा जाने भन्छन् अनि तीन तीनजना तीनपट्टि भएर सिङ्गौरी खेलिरहेका छन्। आउँछ समाजवाद? अनि मैले अघि भने जस्तै यो गफले यिनीहरू एकता हुने हुन् र गफ नमिल्दाखेरि कुराले एकता हुने हुन्, कुरा नमिल्दा यिनीहरू विभाजन हुने हुन्। आज यो मैले भनिरहेको विषय र प्रसङ्ग उठाइराख्दा कतिपय कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई चित्त पनि दुख्दो होला, तर चित्त नदुखाउनु। सोध्नु तपाईँको नेतालाई गएर तपाईँहरू कमसेकम निर्वाचनका बेलामा किन एक हुन सक्नु भएन? भनिदिन्छन् के त भन्दा यिनीहरूको सानो पार्टी थियो, यिनीहरूले ठुलो भाग खोजे अनि हामीले किन दिने?
अर्कोले पनि के भन्छ भने यिनीहरू त्यति कम्युनिस्ट पार्टी नै होइन, यिनीहरूको नाम मात्रै कम्युनिस्ट पार्टी हो, यिनीहरूसँग किन मिल्ने? अर्काले के भन्छ, हामी त विचार र सिद्धान्तलाई अङ्गीकार गरेर हिँड्ने, मार्क्सवादी लेनिनवादी त्यो विचार सिद्धान्तको त्यो मार्गलाई हामीले पहिल्यैदेखि अवलम्बन गर्दै आएका थियौँ, यी मार्क्सवादी पनि होइनन्, यी लेनिनवादी पनि होइनन्, यिनीहरूसँग किन एकता गर्ने? निर्वाचन हो, संसदीय निर्वाचन हो, सरकार बनाउने बेलामा दाहिने र देब्रेले पनि मिलाएर बनाउन हुने, चुनाव लड्ने बेलामा चाहिँ एउटा हँसिया हतौडा भएको, कमसेकम हँसिया र हतौडा सबैसँग त छ। विचार सिद्धान्तबाट पद भनौँ त्यो च्युत भए पनि, त्यो स्खलितको त्यो अन्तिम रूपमा पुगे पनि नीति र सिद्धान्त भनौँ त्यो मूल्य मान्यता आदर्शबाट संसदीय चुनाव हो, कमसेकम एक बनेर गएका थिए भने बिग्रिन्थ्यो चाहिँ के त? मैले भन्न खोजेको के हो भने एक बनेर जाँदा सप्रिन्थ्यो कि बिग्रिन्थ्यो? धेरै ठुलो जनाधार भएको हिजोकै निर्वाचनलाई, संसदीय निर्वाचनलाई एउटा मापन, यसलाई चाहिँ मूल बिन्दुमा राखौँ र यसका आधारमा हामी सिट बाँडफाँड गरौँ भनेर गएका थिए भने बिग्रिन्थ्यो चाहिँ के त? एक भएर जाँदा आफ्नो सङ्गठनको क्षमता अनुसार थोरै धेरै अलिक बढी कम्ती लिएर निर्वाचनमा जाँदा चाहिँ बिग्रिन्थ्यो चाहिँ के त? अथवा एकै निर्वाचन क्षेत्रमा तीन तीनवटा चार चारवटा कम्युनिस्ट पार्टीले उम्मेदवार उठाउँदा कुन चाहिँ राम्रो हुन्थ्यो त? मैले आज उठाउन खोजेको। अब आफ्नो आफ्नो मत काटेर यी हार्ने पनि सम्भावना भनेको हार्छन् म भन्दिनँ, भन्न मिल्दैन यो सञ्चार माध्यमबाट, तर मत त काटियो नि त, विभाजन त भयो नि त त्यही मत भने यिनलाई कठैबरी भन्नको अब विकल्प के छ? बिचरा बडा बिचरा भन्ने एउटा हामी नेपालीमा कसैलाई दुःख पर्दा, कसैलाई अप्ठ्यारो पर्दा, कोहीलाई समस्यामा परेका बेला हामीसँग एउटा भनौँ न त करुणाको शब्द छ, त्यो भावनात्मक शब्द पनि हो, भावनासँग जोड्ने कठैबरी बिचरा भने जस्तै, बडा बिचरा भने जस्तै। अब यी एउटै निर्वाचन क्षेत्रमा कम्युनिस्ट पार्टी हुँ भनेर हिँडिरहेका कम्युनिस्टहरूलाई निर्वाचनका बेलामा मोर्चासम्म बनाएर जान नसक्नेलाई बिचरा कठैबरी भन्नु बाहेक केही छ उपाय अब? त्यसैले यो कम्युनिस्टहरूको यो विचित्र लाग्छ क्या, यी कम्युनिस्ट भन्नेहरूदेखि मलाई कहिलेकाहीँ विचित्र पनि लाग्छ, यिनीदेखि दिक्क पनि लाग्छ कहिलेकाहीँ। किनभने समाजवाद ल्याउने भनेका छन्, एउटा चुनावमा पनि जान्छन् यिनीहरू, संसदीय पार्टी नै हुन् यिनीहरू। जतिसुकै चाहिँ मार्क्सवादी लेनिनवादी भने पनि ठिक छ, मार्क्सवाद लेनिनवादी पनि जान सक्छ, माओवादी पनि गएको छ चुनावमा, तर निर्वाचनका बेलामा त एउटा उम्मेदवार उठाउँदा के बिग्रिन्थ्यो यिनीहरूको? एउटै निर्वाचन क्षेत्रमा 3 जना 4 जना उठेका छन्, एउटाले अर्कालाई आरोप लगाइरहेछन्, एउटा ठुलो क्रान्तिकारी, अर्को मध्यम क्रान्तिकारी भनेको छ, अर्को हुँदै होइन भनेको छ। एउटै निर्वाचन क्षेत्रमा कम्युनिस्ट पार्टीका 3 जना 4 जना उम्मेदवार उठ्दाखेरि जनताले पनि एउटा एक ढङ्गले भन्दा अन्यल भयो यहाँ। अर्कोतर्फ त मजबुत एउटा जुन खालको एउटा आधार निर्माण हुन्थ्यो, त्यो आधार पनि निर्माण हुन सकेन। खैर, चुनाव आएको छ, आफ्ना राजनीतिक विचारहरू स्वतन्त्रतापूर्वक सबैले यहाँ अभिव्यक्त गर्न पाउँछन्। दुःखको कुरा चाहिँ के हो भने चुनावमा भाग लिँदाखेरि कमसेकम यी कम्युनिस्ट भन्नेहरूले एउटा मोर्चा बनाएर जान सकेका थिए भनेदेखि राम्रो निर्वाचन परिणाम आउँथ्यो, राम्रो सन्देश जान्थ्यो। तर अन्तत के भनिदिनुपर्छ भने यिनलाई अब कठैबरी भन्नुको अर्को विकल्प छैन। किनभने अरू पार्टीका पनि 8-10 जना उम्मेदवार छन्, यी एउटै कम्युनिस्ट हामी समाजवाद ल्याउने भन्नेका नि 3-4 जना उम्मेदवार छन् भने सबैले त जित्दैन। त 3 जनाको 3टा उम्मेदवारको पनि मत विभाजन हुँदाखेरि के हालत हुन्छ? दुःखका लागेको कुरो पनि एउटा मेरो अनुरोध पनि के थियो भने, अपेक्षा पनि के थियो भने कमसेकम निर्वाचनका बेलामा यिनीहरू एक भएर जान्छन् भन्ने लागेको थियो। त्यति पनि यी कम्युनिस्टहरूले गर्न सकेनन्। यिनलाई कठैबरी भन्नुको अब अर्को शब्द मसँग चाहिँ छैन। खैर, निर्वाचन आइरहेछ, प्रचार प्रसार तीव्र रूपमा सबैले बढाइरहेका छन्, यिनले पनि बढाउन्, अरूले पनि बढाउन्, जनताले जसलाई विश्वास गर्छन् उसैलाई साथ र सहयोग दिन्छ। हस्, धन्यवाद।